बुवा भन्नुहुन्थ्यो, पहाडमा अझै पनि हाम्रो किपर छ अरे। खोइ कति वर्ष अघिको कुरो हो कुन्नी। बाजे ढाकर लिएर मुङलान पसेथे। अघि त पहाडमा रावा खोला माक्पामा घर थियो अरे, अब त कहाँ हो कहाँ। एउटा कल्पना पारीको देश जस्तो लाग्छ। माक्पालीहरू मापाका हुन्छन् भन्थे, साँच्चै बाजे पनि औधी मापाका, झरिलो सिस्नु भनौँ कि आगो। बाजे 70 पुग्न आँटेका भए पनि राता पिरा। बिहान कुखुराको डाकमा उठी गाई भैँसीलाई खोले कुँडो दिन सक्थे। हामी उठ्न अबेर गऱ्यौँ भने नलीले स्वाट स्वाट सोर्काएर पल्टनिया बोलीमा भन्थे, ए छोक्रा हो, देरी साथ किन सुत्छ? रेङमा भए क्या तरक्की गर्न सक्थ्यो, सबै तरक्की हल्ट हुन जान्थ्यो। मैले भी मेजर सुबेदारी दिलगीमा पाएन, काम गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, तब त सरकार बहादुरले सुबेदारी दियो। दार्जिलिङमा लाट साहेब आएका बेला अफिसरहरूलाई चियाको निम्तो हुन्थ्यो। बुढाले लडाइँमा पाएका तकमाहरू बाकसदेखि निकाल्थे र ब्रासो लाएर खुबै टल्काउँथे। बुढा एक एक तकमा निकालेर देखाउँदै भन्थे, यो मेसोपोटामियाको धावामा, यो फ्रान्सको धावामा, यो जर्मनीको धावामा पाएको। यस्ता तकमा अझै अरू पनि थिए। एउटा निकै टल्कने तकमा थियो, त्यो देखाएर बुढा भन्थे, यो फ्रन्टियरको धावामा पाएको। हामी बुढाको कहानी निकै चाख मानेर सुन्थ्यौँ। अफ्रिदीहरूले 81 छापा मारेको, पठानहरूको बस्ती लुटेको, बुढाहरूको बटालियन नै घेरामा परेको। मेरो रोम रोम रोमाञ्चित हुन्थ्यो। सासै नफेरी म बुढालाई ट्वाल ट्वाल्ती हेरिरहन्थेँ। त्यसपछि उकुस मुकुस हुने छटपटी लाग्थ्यो। मलाई पनि कसैले चालै नपाई विदेशिएर यस्तै खस्रो जीवन अनुभव गर्ने सुर चर्यो। रात दिन कल्पनामा अडेसिएर फ्रन्टियरको रुखरुखे डाँडाहरूको स्वप्न देख्न लागेँ। जति जति दिन बित्दै गयो उति उति फ्रन्टियरको आकर्षण बढ्न लाग्यो। एक दिन कसैले चालै नपाई म पल्टनमा नाउँ लेखाएर हिँडेँ। घुमदेखि हाम्रो हुल्लै सिधै पालमपुर लगेर छाडिदियो। मेरो फौजी जीवन सुरु भयो। बिहान मिरमिरे उज्यालोमा रिभ्याली लागेपछि बिस्तारा छार्नुपर्ने। आधा घन्टाभित्रै हातमुख धोई बुटपट्टि कसकास गरी टारमा परेडका लागि भेला हुनुपर्ने। फौजी जीवनको मोह बिस्तार बिस्तार कम हुन लाग्यो। एक दिन ब्रिगेडियर साहब आएर लौ तिमीहरू रसमक जानुपर्छ भनी फौजी हुकुम सुनाए। रसमक भन्ने अब कुन देश हो, धरतीको पल्लो छेउ होला भन्ने लागेको थियो। फौजी हुकुम मान्नै पर्ने। भोलिपल्ट हाम्रो पल्टन रसमक छाउनी हिँड्यो। हिउँदको महिना थियो। रसमक सहर 3 फुट हिउँले ढाकिएको थियो। चारैतिर सेतामे, डाँडा काँडा भिर पहाडा हिउँले एक समान गराइराखेको। हात गोडा कक्रिएर मुटु काम्थ्यो। रसमकमा अलिक दिन पनि बित्न पाएको थिएन। झट्टै क्वेटा छाउनी जाऊ भन्ने हुकुम सुन्नु पर्यो। गरम महिना भर्खर सुरु भएको थियो। टाकुराको हिउँ बिलेर फेदमा थुप्रन लागेको। हरियो परियो अलिक देखिन लागेको थियो। फेरि फ्रन्टियरको त्यो देश, नाङ्गे रुखरुखे डाँडा, हरियो परियो रुखपात भन्नु कहीँ छैन। चारैतिर घामले डढेर चिडिएका बडे बडे चट्टान छन्। पर्वतका बीचमा ससाना टुहुरे बजारहरू। फेरि घुइँचो कस्तो नि, बजार पठान र अफ्रिदीहरूले भरिएको छ। कोही घर फर्कँदैछन् त कोही लामे ताँत लागेर ऊँटमा चढी बजार आउँदैछन्। खुकुलो भर्लाङ्गे सेतो सुरुवाल, सेतै फेटा, सेतै कुर्तामाथि कालो इस्टकोट। बुढाहरूदेखि लिएर केटाहरूसम्मका काँधमा राइफल। कोही आफै तयारी, कोही अङ्ग्रेजका पल्टनदेखि लुटेर ल्याएका 6-7 फुट अग्ला गोरा मानिसहरू। फेरि आइमाईहरू पनि यस्तै खँदिला शरीर, पुष्ट छाती औ गुलाबी गाला भएका, मानो पर्वतका लाली गुराँस। यो जाति साह्रै खुङ्खार हुन्छ। रुपियाँ पैसा भन्दा यिनीहरूको ज्यान जान्छ। एउटा राइफलको लागि मानिसको हत्यासम्म गर्न पछि सर्दैनन्।
औ कुनै आइमाईको निमित्त 10 दिन पर्वतका चेपमा ढुकेर भए पनि प्रतिद्वन्द्वीमाथि प्रतिशोध लिन्छन्। यिनीहरू नाङ्लो जस्तो एक प्रकारको रोटी बनाउँछन्। यस्तो एउटा रोटी, अलिकता नुन र छालाको थैलोमा पानी बोकेर यिनीहरू 10-15 दिनसम्म दुश्मनको ताकमा पर्वतका गुफाभित्र राइफल लिएर लुकिरहन्छन् औ रोटी र पानी नसिद्धिएसम्म फेरि पर्वतबाट ओर्लेर तल झर्दैनन्। सायद देश नै नाङ्गे बलौटे उजार भएर होला यिनीहरूको जीवन खस्रो र कठोर बनेको। खेतीवालाहरूको खाने भाँडो हलो कोदालो भने जस्तो यिनीहरूको खाने भाँडै राइफल छ। क्याम्पमा दिनहुँ पर्वतको कुनै ठाउँबाट केटीहरू फल बेच्न आउँथे। राता राता गाला भएका केटीहरू देख्दा लाहुरीहरू नहो खुबै जिस्कन्थे। म पनि तिनीहरूसित इत्रिँदा अलिअलि पस्तु भाषा सिक्न लागेँ। तिनीहरूमा एउटी निकै राम्री केटी थिए। त्यो सधैँ मेरो क्याम्पमा आएर भन्थे, ए गोर्खा, तिम्रो देश कहाँ छ हँ? तिम्रो देशमा आइमाईहरू छैनन् कि क्या हो? खोइ तिमीहरूसित कोही पनि छैनन् त। म पनि जानी नजानी पस्तुमा दार्जिलिङको सहर तथा हिमालयको आकर्षक बयान गरिदिन्थे अनि भन्थे, तिमीलाई लाने सुर छ, कसो जान्छौ? त्यो चुप लागेर बस्थे। त्यसका गालामा झन् रगत चढ्थ्यो अनि चुप लागि फलको फुर्लुङ झुन्डाएर जान्थे पर्वतको कुन चेपमा। एक दिन मैले त्यसको नाम सोधेँ। पहिले त भन्न मानिन, तर पछि मैले जिद्दी गर्दा त्यसले भने त्यसको नाम सलिमा रहेछ। यस जातका आइमाईहरू चण्डाल, खरा, निडर औ लड्नमा साह्रै सिपालु हुन्छन्, तर सलिमामा त्यो उद्दण्डता थिएन। एक दिन सलिमा र म बात मारिरहेका थियौँ। त्यहाँ काँधमा राइफल झुन्डाएको कुनै अफगान देखा पर्यो। त्यसलाई देख्न साथ सलिमा भित्र पसेर पर्दाको चेपबाट चियाउन लागि। त्यसको अनुहारमा भयको छाप स्पष्ट देखिन्थ्यो। त्यो पठान प्राय 6 फुट अग्लो, झ्याप झ्याप्ती दारी, निकै डरलाग्दो देखिन्थ्यो। एकछिनसम्म वरपर हेरेर त्यो पर्वततिर लाग्यो। सलिमा बिस्तारै बाहिर निस्किर चारैतिर पल्याक पुलिक हेरेर उसले सोधी, के त्यो गयो? कस्तो खुङ्खार छ त्यो मानिस भने? मैले देखेँ सलिमा डरले कामिरहेछ। त्यसको हात समातेर मैले भने, बस न, त्यो अब गयो। त्यस पठानलाई देखेर सलिमा किन यसरी डराई मलाई जान्ने कुतकुती लागिरहन्थ्यो। त्यसले भनी, त्यो मानिससित तिमी सावधान बस्नु है। मैले सोधेँ, त्यो मानिस को हो? सरदारको छोरो याकुब, उसले छोटकरीमा उत्तर दिए। अनि तिमी त्योसित किन यसरी डराएकी? तिम्रो कोही पर्छ? मेरो प्रश्नले त्यो एकछिन चुप लागि अनि भने, ऊ पर्छ, दुश्मन। मेरो उत्सुकता अझै बढ्यो। सलिमाको पछिल्लो वाक्यले त अवश्य त्यहाँ कुनै रहस्य लुकेको छ भन्ने स्पष्ट गरायो। मैले भने, सलिमा भन न, के कुरा हो? त्योसित तिमी किन यसरी आत्तिएकी? आँखाभरि आँसु पारेर त्यसले भने, त्यसको एउटा लामो कहानी छ, तिमीसित त्यो सुन्ने हृदय छैन। तिमी सिपाहीहरू मानिस मार्छौ, तिमीहरूको हृदय यो चट्टान जस्तो कठोर भएको छ। त्यसको कहानीमा मेरो दिलचस्पी झन बढ्न लाग्यो। मैले जिद्दी गरेँ, त्यो भन्न लागि, मेरी आमा कस्ती थिइन् थाहा छैन, म 1.5 वर्षकी हुँदा मरिन् अरे। हामी निकै धनी थियौँ, पठानहरूभित्र हाम्रो निकै इज्जत थियो। मेरा बाबाको इसारामा यस पर्वतका जम्मै पठान औ अफ्रिदीहरू नाच्थे। बाबालाई सबैले सरदार भनी इज्जत गर्थे। मेरा काका गफुर, जो अहिले यहाँका सरदार छन्, हामीलाई एक आँखाले पनि हेर्न नसक्ने। हाम्रो धनमा तिनका आँखा गाडिएका थिए। हामीदेखि ती त्यसै जल्थे। त्यसको अर्को पनि कारण छ। एक दिन गफुर हाम्रो घरमा आएको थियो। बाबासँग धेरै बेरसम्म कुरा गरिरह्यो। पछिबाट मैले थाहा पाएँ, त्यो आफ्नो छोरो याकुबको लागि मलाई माग्न आएको थियो। तर त्यसले जस्तै जाल रचेको भए तापनि त्यसका आँखा हाम्रा धनमा छँदै थिए। अनि म पनि याकुबसित बिहा गर्न किन राजी हुन्थेँ? म मिर्जालाई दिलैदेखि चाहन लागेकी थिएँ। मैले बिचैमा कुरा काटेर सोधेँ, मिर्जा को हो नि? मिर्जा हाम्रै गाउँमा बस्ने एउटा गोठालाको छोरो थियो।
सानामा हामी सँगै खान्थ्यौँ, सँगै खेल्थ्यौँ। मिर्जा पर्वतमा भेडा चढाउन जान्थ्यो। त्यसको घरबाट खाजा लिएर म पुर्याउन जान्थेँ। त्यो यति सिधा र शरीफ मानिस थियो कि के भनौँ र। गरिबको घरमा जन्मेको भए तापनि त्यसको चालचलन अमिरको जस्तो थियो। म सधैँ त्यसको घरमा जान्थेँ। त्यसकी आमालाई म पनि आमा भन्थेँ। सायद आमा भन्न नपाएर होला मलाई आमा भन्न साह्रै रहर लाग्थ्यो। मिर्जालाई दिनहुँ खाजा पुर्याउने भार चाहिँ मेरो थियो। म त्यहीँ चाहन्थेँ पनि। खाजा खाइसकेपछि मिर्जा मुरली फुक्न लाग्थ्यो। म त्यसको काखमा गएर बस्थेँ। हामी यसरी कति बेलासम्म पर्वतको टाकुरामा बसिरहन्थ्यौँ। कहिले भुइँमा लडेर आकाशमा बादलका टुक्राहरू दगुरिरहेका हेर्थ्यौँ। मिर्जाले मुरली फुक्दा मलाई कस्तो कस्तो लाग्थ्यो। बादलमै मिलिजाउँ, प्रकृतिको हरियालीमा मिलिजाउँ तथा रुँ रुँ जस्तो लाग्थ्यो। खोइ त्यो के भावना आउँथ्यो आउँथ्यो। आँसु झरेर कान कानसम्म पुग्दो रहेछ, मलाई पत्तै हुँदैनथ्यो। के सुमसुम्याउँदै किन रोएकी सलिमा भन्दा मात्र आँसु बगेछ भनी थाहा हुन्थ्यो। यसरी दिन बितिरहेथ्यो। दिनभरि मिर्जासित भेडा चढाउँथे औ रातमा पुनर्मिलनको सुखको कल्पना गर्थे। तर भगवानलाई यो चैन मन्जुर थिएन। एक रात पठानहरूको एउटा हुल लिएर मेरा पिताज्यू अङ्ग्रेजको छाउनीमा छापा मार्न गएका थिए। रात बितेर मिरमिरे उज्यालो हुँदा पनि उनी फर्केनन्। मलाई हरबरी लागिरहेथ्यो। कुनै पठानले पनि उनी कहाँ गएका थिए भन्न सकेन। लडाइँको बीचमा एकपटक याकुबसित थिए अरे भन्ने कुरा दुई चारजनाले सुनाए। साँझ पर्न लाग्यो, तैपनि बुवा आएनन्। मेरो मनले भने काटी मारिसक्यो। पक्रा पो पर्यो कि भनी कोही छाउनीतिर पत्तो लाउन, कोही पर्वततिर दौडे। साँझमा 8-10 पठानहरूले उनलाई बोकेर ल्याए। तर ती मेरा बुवा थिएनन्, बुवाको लास मात्र थियो। मेरो लागि संसार शून्य भयो। म डाको छोडेर रुन लागेँ। गफुर आएर बनावटी सहानुभूति देखाउँदै भन्न लाग्यो, नानी सलिमा उठ, नरोबा, म तेरो काका छँदैछु। म भइजेल तँलाई केही कुराको दुःख हुने छैन। हिँड, यहाँ एक्लै कसरी बस्छेस्? आफ्नो घर छँदैछ। म जान्न भने कति रोएँ, तर एउटी जाबो अबलाको कुरा कसले सुन्थ्यो र? मलाई कर लागेर पनि काकाको घरमा जानै पर्यो। अब मेरा सुखका दिन बिते भनी मलाई पुरा थाहा भयो। मेरो बुवालाई कसले मार्यो, किन मार्यो, म सबैसित यी प्रश्न सोध्थेँ, तर कसैले पनि ठिक कुरो बताउन सक्दैनथ्यो। छापा मार्न जाँदा अङ्ग्रेजको गोली लाग्यो पनि कसरी भन्नु? त्यहाँ गोली लागेको निशानै थिएन। मुटुनेर एक ठाउँमा 1-1.5 इन्चको कुनै लाग्ने हतियारको निशान थियो। एक साँझ म रुँदै बसिरहेकी थिएँ। कसैले बाहिरबाट एउटा कागतको खुस्टा भित्रतिर फालिदियो। के हो भने टिपेर हेरेँ। तिरिङ मिरिङ अक्षरमा त्यहाँ लेखिएको थियो, तिम्रो बाबालाई मार्ने याकुब हो, नपताए उसको खन्जर हेर्नु, तिमी सावधान बस्नु। यो लेख्ने को थियो? बाहिर दगुरी गएर हेरेँ, कोही थिएन अथवा गइसकेको थियो। मेरो शङ्का झन् दृढ भयो। गफुरलाई सरदार बनाएर हाम्रो धन सम्पत्ति हात पारेर मलाई बिहे गर्ने त्यसको सुर थियो। भोलिपल्ट सबै बाहिर निस्केको बेला बिस्तारै याकुबको कोठाभित्र पसेँ। छाती नै फुट्ला जस्तो गरी मेरो मुटु उफ्रिरहेथ्यो। लगलगी काम्दो हातले मैले याकुबको खन्जर उठाएँ। खन्जरको चेपचेपमा साँच्चै रगतका डल्ला जामेका थिए। मेरो मुटु झन् भुलुक भुलुक गर्न लाग्यो। मेरा शरीरका रौँहरू ठाडा भए। त्यस रात मलाई केही खान मन भएन। हृदयमा क्रोध र क्षोभको डढेलो सल्किरहेथ्यो। औ म त्यस डढेलोमा बिस्तार बिस्तार खङ्गारिन लागेकी थिएँ। त्यस घरमा गएदेखि मलाई बाहिर जाने, पर्वतमा चर्ने औ मिर्जासित मिल्ने सुविस्ता थिएन। एक प्रकारले म कैद गरिएकी थिएँ।
म मिर्जाको अघि गएर रुन चाहन्थे, मुटुभरिको अटेस मटेस पोख्न चाहन्थे, मेरो करुण कहानी सुनाएर मिर्जालाई रुवाउन चाहन्थे। त्यो रात टह टह जुन लागिरहेथ्यो। आकाशमा कतै कतै बादलका भुवाहरू देखिन्थे। वायु बहेको बाहेक अरू आवाज थिएन। चारैतिर चकमन्न थियो। मेरो तरुण प्राण त्यसै छचल्की उठ्यो। मैले एक असाध्य वेदनाको अनुभव गरेँ। समुद्रको जम्मै छाल आएर मेरो मुटुमा छ्याप छ्याप्ती हाने जस्तो लाग्यो। कालो मेघ उठेर बरु त्यो जुनलाई ढाकिदिए पनि हुने थियो जस्तो लाग्यो। यही बीचमा सुने मधुर बाँसुरीको आवाज घरिघरि हावाले उडाएर कुन देशमा पुर्याउँथ्यो। बिस्तारै ढोका खोले। हावाको एक झोँका भित्र पस्यो। टिलपिल गरिरहेको दियो झ्याप्पै निभ्यो। भित्र अँध्यारो भए पनि बाहिर प्रशस्त उज्यालो थियो। पहाडी पर्वतमा आगो बलिरहेको थियो। त्यही पर्वतको टाकुरामा जहाँ हामीले भेडा चराउने गरेका थियौँ, जहाँ हामीले आनन्दको कैयौँ घडी बिताएका थियौँ, आज एक्कासी आगो दन्किरहेथ्यो। बाँसुरीको ध्वनि स्पष्ट सुनिन्थ्यो। मैले आफैलाई सम्हाल्न सकिनँ। मनमा के तरङ्ग उठ्यो कुन्नी, म पर्वततिर हेर्न लागेँ। हावा फुइँ फुइँती बहिरहेको थियो। मेरा हात गोडा कठङ्ग्रिन लागे। जाराले शरीरमा काँडा उम्रिए। उफ गोर्खा, यहाँको हावा यस्तो खराब छ कि के भन्नु र, मुटु छिचोल्छ। तिमी राति बाहिर जाई त हेर, आफै थाहा पाउनेछौ। त्यो फेरि भन्न थाले। अनि पर्वतमा गएर हेरेको त मिर्जा त्यहीँ रहेछ। त्यस्तो सुनसान पर्वतको टुप्पोमा आगोको अघि त्यो एक्लै बाँसुरी बजाएर बसिरहेथ्यो। आगाको पिलपिले ज्योतिमा त्यसको गोरो अनुहार अत्यन्त सुन्दर देखिन्थ्यो। मैले देखेँ त्यो बाँसुरी फुकिरहेथ्यो औ त्यसका दुवै आँखाबाट आँसुका अविरल धारा बहिरहेथे। दगुर्दै गएर म त्यसको काखमा घोप्टो परी रुन लागेँ। त्यो एकचोटि झस्क्यो, तर पछिबाट मलाई चिनेर भन्न लाग्यो, सलिमा, यो रात बिचमा तिमी कसरी आयो? हेर, तिम्रा हात गोडाहरू एकदमै ठन्डा भइसकेछन्, खोइ ल्याऊ आगोमा सेकिदेऊ। म रोइरहेकी थिएँ अनि बराबर भनिरहेकी थिएँ, मलाई लैजाऊ, म एक क्षण पनि यहाँ बस्न सक्दिनँ, हामी भागेर दूर देशमा जाउँ। मेरो वाक्य पुरा भएको पनि थिएन। ढ्वाङ बन्दुकको आवाज आयो अनि मैले देखेँ मिर्जा मुटु थिच्दै घोप्टी उत्तानो पर्यो। त्यसको छातीबाट भुल भुल रगत बहिरहेथ्यो अनि कानै बहिरो पार्ने अट्टहास र लौ भाग भन्ने शब्द सुने। याकुब दाहारा किटेर छेउमा उभिरहेथ्यो। त्यसका दुवै आँखामा हिंसाको टलक थियो औ हातमा राइफल। अब हेर्छु तँ कसलाई प्रेम गर्दिरहेछस् भनेर त्यो पर्वतदेखि तल ओर्लियो। म स्तम्भित भएँ, बोल्नै पनि सकिनँ। एकछिनसम्म आँसु पनि आएन। यो काम यति चाँडो भयो कि के भन्नु, बुद्धिले काम गर्न छाड्यो। प्रेमीको कठाङ्ग्रिएको शरीर मेरो अगाडि लडिरहेको थियो। म किङ कर्तव्य विमूढ भई उभिरहेकी थिएँ। मेरो प्रेमीको अनुहार हुबहु तिम्रो अनुहारसित मिल्थ्यो। बात मार्दै जाँदा कहिले त मिर्जासितै छु कि जस्तो लाग्छ, तर खोइ गोर्खा, तिमी प्रेम कहानी कहिल्यै पनि सुनाउँदैनौ। तिमीलाई यस्तो पिर परेको छ कि छैन कुन्नी? तिम्रो देशमा तिमीलाई माया गर्ने कोही छ कि छैन? उसलाई गएर सोध्नु। तिमी नहुँदा उसलाई कस्तो हुँदो रहेछ? तिमीलाई चाहने यदि कोही भए अहिले उसलाई कस्तो पिर परेको होला, म सजिलै अनुभव गर्न सक्छु। त्यो झट्ट उठी र पर्वततिर डुब्दै गरेको सूर्यलाई हेरेर भनी, बेला भयो। त्यसको आँखाका कुना कुनामा आँसु छचल्किरहेथ्यो। मैले सोधेँ, कस्तो बेला? दियो जलाउने। कहाँ? मिर्जाको समाधिमाथि। त्यसले साँझमा आफ्नो प्रेमीको समाधिमाथि दियो जलाउने गरेकी रहेछ। त्यो हिँडी, तर मलाई भने कस्तो कस्तो लाग्यो। पर्खालले घेरेको देशभित्र प्रणय फुलेको, कोमल कली फक्रन नपाई भाग्यले गलेको। मैले मेरो हृदय खोदलेर हेरेँ, त्यसका निम्ति सहानुभूति, अगाध प्रेम हृदयको मुखसम्म भरिएको रहेछ। त्यो दिन याकुब कसैको तलासमा आएको थियो भन्ने कुरो त सुबेदार मेजर रतन सिंहको बङ्गला वरिपरि घुमेर त्यो गएको औ पर्वतको गुफामा रतन सिंहको मृत शरीर भेटाएको कुरैबाट थाहा पाइयो। पठानहरूको उपद्रव दिनहुँ बढ्न लाग्यो। साँझ पऱ्यो कि एउटा न एउटा गोलमाल भइहाल्थ्यो। ठाउँ ठाउँमा आउटपोस्टमा पठाइएका सेन्ट्रीहरू मारिन्थे या त चोरिन्थे। एक रात मेजर स्कट क्यान्टिनमा थिए। राति घर फर्कँदा मेमलाई भेटेनन्। नोकर बवर्चीहरूलाई सोद्धा सुत्ने कोठामा खबर कागत परिरहेकी थिइन्, बाहिर गएकी देखेनौ भने। रातभरि खोजी भयो तर पत्तो लागेन। भोलिपल्ट साँझमा झ्यालनेरको पलङमाथि मेजरले एउटा कागतको खोस्टो भेटे। सायद केही अघि कसैले बाहिरबाट फालिदिएको हुँदो हो। कागतमा मेमको हस्ताक्षरदेखि टिपेर पढ्न लागे। त्यसमा लेखिएको थियो, पठानहरूले मलाई चोरेर लगे, अहिले म कैद गरिएकी छु। आजको एक रातभित्र क्याम्पको दक्षिणपट्टिको गुफामा 10,000 रुपियाँ लगेर राखिदिए म छाडिनेछु, नत्र यिनीहरूले मलाई मार्नेछन्। यिनीहरूको सरदारको आदेशअनुसार यो चिठी लेखिरहेकी छु। प्यारो स्कट, मलाई चाँडो छुटाऊ, म तर्सिएर मर्न आँटेकी छु। यसभन्दा बढ्ता लेख्ने मलाई हुकुम छैन। परिस्थितिलाई तिमी आफै बुझ। तिम्री प्यारी लुसी। त्यो चिठी पढ्न साथ मेजर साहब आगो भए। रिभल्भरमा गोली भरी एउटा अर्को राइफल पनि लिएर यी पर्वतका मुसाहरूलाई पहलभित्रै मार्छु भनी एक्लै पर्वततिर कुदे। यसो नगर, बुद्धिले काम गर्नुपर्छ भनी सबैले रोक्न खोजे, तर किन सुन्थे र? स्वास्नी चोरिएकोमा रनहा छुटिएको थियो। ती फ्याङ फ्याङती त्यसै कुदे। यहाँ आएपछि मलाई जमादारको ऱ्याङ्क मिलेको थियो। म साहबहरूको निकै पत्यारो थिएँ। ब्रिगेडियर केलीको आदेशअनुसार म सिपाहीहरूको एउटा सेक्सन लिएर स्कटको पछि लागेँ। रात झमक्क परिसकेको थियो। हामीलाई जान भने अझ 4-5 माइल थियो। टाढामा गोली चलेको आवाज सुनिन्थ्यो। सायद मेजर स्कट एक्लै लड्दै थिए। प्लाक ढङ एउटा आवाज सुनिएको थियो। हाम्रो लाममा एकजनाको ठाउँ खाली भयो। पठानहरू लुकेर हामीमाथि निशाना बनाइरहेका थिए। सतर्क भएर हामीले पोजिसन लियौँ। अर्को प्लाक ढङ आवाज आयो। म भाग्यले बाँचेँ। गोलीले पछिल्तिरको चट्टानलाई चोइट्याएर लग्यो। तारो हान्नमा यी पठान र अफ्रिदीहरू साह्रै तेज हुन्छन्। पानीको नाला कतै भेटे काटेर राइफल बनाइहाल्छन्। गोली डल्ल्याउने तकलिफ गर्दैनन्। पहिले बालुवामा सुरिलो एकै प्रकारको मोटाइ भएको लौरोले 1-1.5 फुट गहिरो डोप लगाउँछन् र पछिबाट सिसा गालेर ती डोपका मुखसम्म भर्छन्। सिसा कक्रिएपछि आधा वा 1 इन्चका टुक्राहरू काटेर गोली बनाउँछन्। सायद यस्तै खस्रो प्रकारले तयार गरिएको हुनाले यिनीहरूको राइफलको आवाजै भिन्न हुन्छ। अन्ध्यारोमा चुरोट खाएको उज्यालोसम्म देखे यिनीहरू निशाना चुकाउँदैनन्। जुनको धमिलो उज्यालोमा रातभरि यसरी नै बित्यो। बारुदको उज्यालोमा निशाना लगाई अन्धाधुन्द गोली हान्नु पर्थ्यो। लाग्यो लागेन पत्तै नहुने। भुक भुक उज्यालो हुन लागेको थियो। वजिरिस्तानको रातो रुकरुके डाँडो धमिलो देखिन लागेको थियो। पल्लो ढिस्काना मुनि मानिसहरूको आवाज सुनियो। 3-4 सिपाहीहरूले कसैलाई पक्रेर मतिर ल्याउँदै थिए। बलवीर गुरुङ आएर सलाम गरी भन्न लाग्यो, हजुर, लुकेर गोली चलाउने यही हो। छ्याङ्गै उज्यालो भइसकेको थियो। एउटा पठान मतिर पिठ्यु फर्काएर उभिरहेको थियो। मैले मतिर फर्कने आदेश दिएँ अनि त्यो अनुहार देख्न साथ म झस्किएँ। मेरो मुखबाट एक्कासी निस्क्यो, सलिमा। सलिमा पनि एकपल्ट झस्की, तर एकाएक त्यसका गाला राता राता भए अनि मतिर हेरी थुक्क गरी भुइँमा थुकी। मैले हाँस्दै भने, सलिमा, म आज तिम्रो दुश्मनलाई पक्रन आएको छु, मलाई सहायता दिन्नौ र? आँखा तरेर त्यसले भने, पक्राउनको अघि म तिमीहरूको रगत पिउँछु। कोमल स्वरमा मैले भने, सलिमा, याद छ तिम्रो बाबुको हत्या गर्ने याकुब होइन? तिम्रो मिर्जाको मुर्दा शरीरलाई यति चाँडै भुल्यौ? फेरि याकुबको पक्ष लिन्छौ? जे भए पनि ऊ हाम्रो सरदार हो, त्यसले गर्वसाथ भने। हाम्रो घरको मामलामा दखल दिने तिम्रो अधिकार छैन। त्यसको मामला म आफै गर्नेछु। मैले डर देखाउँदै भने, लौ हिँड, बाटो देखाइदेऊ।
नभए तिमीले हुनासम्मको शास्ति पाउनेछौ। यी तिम्रो अघि उभिएका सिपाहीहरूले कोर्रा लाएर तिम्रो छाला उतार्नेछन्। त्यसले दाह्रा किटेर भनी, थुक्क तिमीहरूको जुनी, सफेद चमडाका गुलामहरू, आफ्नो देशको रक्षा त कहाँ छ कहाँ, 10 रुपियाँको गुलामी गरी अर्काको घर फोड्न हिँड्ने। हामी पठान हौँ, एउटा मात्र पठान जिउँदो रहन्जेलसम्म पनि हामी यी सेता सुँगुरहरूलाई घरभित्र पस्न दिन्नौँ। बलवीर रिसाहा थियो, एक थप्पर हानिहाल्यो। मैले रोकेर भने, यसलाई छोडिदेऊ। सलिमा टुलु टुलु हेर्न लागि। मैले मनमा नै भने, ठिकै हुन् तिम्रा कुरा, तर के गर्ने, आफ्नो देशको ल्याकत छैन, गर्भमा बेची खाइहालेका छन्। फेरि यो पापी पेट पनि मान्दैन। एकचोटि यिनै सुँगुरहरू हाम्रा घरभित्र पनि पस्न आएका थिए, तर अमरसिंह र बलभद्र जस्ता वीर पुर्खाहरूले घरको रक्षा गरेका थिए। तर तिनै वीर पुर्खाको सन्तान म चाहिँ के भनेर अर्काको घर फोड्न तम्सेको हुला जस्तो लाग्यो। आत्मग्लानी र क्षोभले म एकक्षण पनि सलिमाको अघि टिक्न नसक्ने भएँ। मैले भने, सलिमा जाऊ, घर फर्क, मलाई माफ गर, फेरि फेरि म यस्तो काममा हात हाल्ने छुइनँ। सिपाहीहरू छक्कै परेर मलाई टुलु टुलु हेर्न लागे। म नबोली लुरु लुरु कामतिर फर्केँ। मेरो कोर्ट मार्शल भयो। 3 महिनाको सजायपछि कामबाट खारिज गरिएँ। म लुरु लुरु घर फर्केँ। फौजी जीवनको हार थियो, तर पुर्खाको रगतको जित थियो। स्वतन्त्रता प्रिय जातिको अधिकार मैले मिचिन औ आफ्नो अधिकार पनि कसैलाई मिच्न दिन्न भन्ने प्रण गरेँ। वजिरिस्तानको नाङ्गे डाँडाले मलाई पछिल्तिर डाकिरहेथ्यो। म जबरजस्ती अघिल्तिर बढिरहेको थिएँ। बाजे खसेको धेरै भयो, तर बुढाका तकमाहरू अझै छन्। त्यो चम्कने तकमा देख्न साथ विस्मृतिका धुलाभित्रबाट स्वतन्त्र फ्रन्टियरका रुखरुगे नाङ्गा डाँडा निस्कन्छन् औ स्मृतिका पर्दामा देखा पर्छे त्यसकी बघिनी पुत्री सलिमा।